हामी चाहिँ सपिङ गर्न जान लागेको। अनि एक दुईवटा कपडा निस्किएको थियो कि होइन, अहिले नयाँ नयाँ छ नि त। अनि यहाँ च्यारिटी के डोनेसन च्यारिटी भनेर यहाँ बिनहरू छ नि त, च्यारिटी त्यो बिन भन्छ के भन्छ होइन, अनि बाटोमै पर्छ नि हालिदिउँ भनेर अनि बसेको। हेलो नमस्ते है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ यसो भ्लग बनाइहाल्नु मन लाग्यो कि होइन, अब डेली भ्लग जस्तै। अहिले चाहिँ बुढाबुढी सपिङ गर्न जानु लागेको। के भयो ढङ ढङ गर्नुपर्छ त बुढो, प्याक रहेछ कि होइन, गर्नु लागेको। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है।
सही थियो तर चाहिँ अब यहाँ त्यही त।
अब हिँड्दै पनि मेरो घरबाट 15 मिनटमा त आइपुग्छ होला यहाँ यो कम्युनिटी हल के।
त्यही त नि, अट्छ नि।
100 जना त अट्छ होला है। अब पार्टी हुने चाहिँ शनिबारै हुन्छ है, विकेन्डमै। अनि 12 बजीसम्म चाहिँ यहाँ चाहिँ डान्स क्लास हुन्छ अरे के हरेक हप्ता। अनि हामीले नि यसो प्रोग्राम गर्न लागेको यहाँ। अनि 12 बजे मात्रै हो अरे के। अब हाम्रो त अब बिहान दिन हुन्छ, डेकोरेसन गर्नु पऱ्यो, सरसामान ल्याउनलाई होइन। 12 बजेपछि त ढिलै हुने भयो।
त्यही त।
यहाँ रहेछ कि 100 150 जना अट्ने भयो।
हजुर, होइन, पार्टी भए त ठिकै थियो होइन, पार्टी भए त ठिकै थियो।
पार्टी?
पार्टी भए त ठिकै हुन्थ्यो नि त। तर यो त पार्टी होइन नि त, हामी त अब टाइम छोप्नुपर्छ सबै। अब पार्टी भए त ठिकै थियो।
पार्टी भए पनि कतिखेर आएर कुर्सी टेबल मिलाएर कतिखेर हो, हामी पनि त 1-2 बजी त टिपन टापन स्टार्टर खोलिदिनुपर्छ। हाम्रो फ्यामिली ग्यादरिङ हुँदाखेरि अथवा समाज पार्टी जे भए पनि। अनि 12:30 उनीहरू घर कतिखेर, अनि टेबल कुर्सी त मिलाउनु पऱ्यो, कतिखेर आउने हो 12 बजेपछि त अति ढिलो भयो नि।
त्यहाँ सोध्नु पऱ्यो अब त्यस्तो नर्मल पार्टी कति
सानोतिर पार्टी घरको।
घरको पार्टी गर्नु पऱ्यो नि कि कति लिनुहुन्छ कि पैसा चाहिँ त्यो सोध्नु पऱ्यो कि।
मेरो ठुलोले फोन गरेर सोधेको त 12 बजे पछि अरे के। त्यो बिहा फङ्सनहरू के केहरू त ढिलो हुन्छ। लु बराबुढी त यस्तो घाम लाग्छ अहिले त, त्यही पानी परेछ सिमसिम, त्यही घाम लाग्छ अहिले त है।
ल ओल्ड पोस्ट अफिस त्यही त।
अब खै बुढोले कता कता नयाँ बाटो आउँदैछ है, म त लहर लहर डुल्दैछु।
दिन अब गयो, अब बिस्तारै बिस्तारै दिन गयो अब, हो कि।
हावा लगाइरहेछ आज त, बिस्तारै हावा लागेछ।
अब यसो यसो गर्दा गर्दै अब चाहिँ विन्टर लाग्छ,
ए केक दोकान आयो।
समर लाग्छ अब।
केक दोकान आयो के अरे, अस्ति आमा छोरीले किनेको ठाउँतिर पो रहेछ। आज त बुधबार हो नि त भाइ, स्ट्रिट मार्केटबाट हाट बजार बेजिङस्टोको बुधबारे बजार।
बुधबारे बजार, बुधबारे बजार।
लु के के लाने हो,
अहिले पहिले ब्याङ्क
तर महँगै छ दोकानतिर भन्दा।
पहिले ब्याङ्क
सब्जी किन्ने लिडल हो, लिडल भन्दा त झन् महँगै छ।
त्यही त नि, नेसनल गर्नु पनि होइन त्यस्तोमा।
यस्तोमा त खै सस्तो हुनुपर्ने हो त, महँगै लाग्यो मलाई त।
बाबीको मासु पोल्या उता बाबीको
कहाँ ए हो, ल कति खिच्ने हो है, किन्नु परेन, महँगै बसायो त।
हो होइन, रेस्टुरेन्टहरू भेज चाउमिन छ।
सिसोलो कि ए आलु पो रहेछ। ए माछा हेर्नु न माछा, ए बक्सले उयो लानु पऱ्यो अहिले। माछा माछा ए कति माछा सिवासले त नि त 12.95।
चाहिँ बुढो बुढो
जाउँ। रिसाउँदैन। टमाटर 7 पनि यहाँबाटै लानु पर्यो, त्यहाँ त 7.99। मुली भन्छ घाँटी गोराहरूको दोकानमा 6 पाउन्ड दोकान। ल कति बिजी हो नि त मार्केट। ए 2 पाउन्डमा त तर कति बिग्रेको च्याउ।
सब पुगिसक्यो कि।
कुहिसकेछ होइन, कति भिड हो बुधबार पनि। ल
सुन्नु त राम्रो छ।
ल कन्स्ट्रक्सन हुँदैछ यहाँ, रेनोभेसन हुँदै रहेछ है।
छ नि।
मुगिरी झोमिन्दे।
I told him that I'm obviously not getting.
खरबुजा त घरै छ। आँप कत्रो मजाको भर्खरको रहेछ, राखिदिने छैन बिचरा बच्चा रहेछ के। एक पाउन्ड भयो भने राखिदिनु न भनेको के। खरबुजा नि त आमामामा। हजुर बच्चाहरूले चाहिँ फेरि त्यो मन पर्दैन। आयो आयो, आज त भिड छ त, के रहेछ? ए कफी सेट, त्यस्तो सेट पनि लिनु मन लागेको थियो कि, के गर्ने, किचनै सानो छैन। मान्छे जति ठुलो घर जति ठाउँ भयो भने नपुग्ने। ल सपिङ मलमा प्रवेश भयो है हामी बडाबुडी। बुढो प्रवेश भयो हामी बडाबुडीको। ल आज त दर सपिङ गरिन्छ है।
सपिङ सेन्टरमा
ल किङ बर्गर खुलाउनु हो।
है मान्छे किङ बर्गर त भइसक्यो, के किङ बर्गर खानु त कहाँ हुन्छ?
त्यति साह्रो नभन्नु न।
मान्छे किङ बर्गर भइसकेको छ, अझै किङ बर्गर खाने के डबल किङ बर्गर होला नि।
हो नि त, कति कुकुरोमा भिड,
कुकुरो
कुकुरो कुकुरो
कुकुरोमा भिड,
कुकुरो भिड।
कुकुरो कुकुरोमा
ल यहाँ पनि अहिले त ए किङ बर ए ग्रेट पो हो त, यहाँ पो हो त, यहाँ पो हो र। ठेला गाडी होइन, त्यसलाई के भन्छ ठेला गाडी?
Cake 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 cake
ए अनि कति रमाइलो, कति रमाइलो होइन।
cake cake.
बेजिङ स्टकमा यामा के रहेछ आज यस्तो भिड? ए नि लै लै सपिङ मल।
होइन यो सबै कुनै के है ठकेला के होला
ए हे अब त लास्ट यो महिनाको लास्ट मात्रै हो नि त, लास्ट विकेन्ड मात्रै विक डेज हो नि त। अब बच्चाहरूको त्यही भएर सबै सपिङ गर्न आएको स्कुलको बच्चाहरू नि।
अन्त हो। लास्ट विकेन्ड हो नि त अब लास्ट
सेप्टेम्बर 1बाट कोही होइन। ए आमा के रहेछ होइन, के त होला आज त। ओहो हेर्नु त, जता त रेस्टुरेन्ट सबै प्याक छ, मान्छे भिड।
त्यही हो क्या अब। यो अब अन्तिम अन्तिम समर सिद्धियो अब।
ए हेर्नु त, एमा कति रमाइलो।
समरलाई बाई बाई, समरलाई बाई बाई, विन्टरलाई welcome. म यहाँ आउनु छ यार, मेरो चस्मालाई अलिकति पावर बढाउनु छ क्या।
अब हो र न्यु युलोमा के के नयाँ नयाँ टी सर्ट आयो होला बुढो, 25% अफ रहेछ।
हेर्नुहोस् न, हुनै भएन त। न्यु लुकमा हेर्न आउनु, न्यु लुकलाई हेर्न आउनु,
न्यु लुकलाई ए पानी पऱ्यो फुसफुस।
न्यु लुकलाई हेर्न आउनु।
लो ए एवार्ड विनिङ हेर्नु त फुसफुस पानी परेको।
अनि त्यो एकछिन आउँछ फेरि बन्द हुन्छ,
एवार्ड विनिङ आइसक्रिम गरेको गाँठे। ए चुरोस कति खानु मन लाग्छ फेरि। बच्चाहरू एक गएर खाने भन्छ, बच्चाहरूसँगै आउँदा खाने हो के। नयाँ खुलेछ नि त, गुलियो के हो त कहिलेकाहीँ।
गुलियो खानु के सबै गुलियो त हो नि यो। अनि
जाम सुपर ड्रगमा पसेको के नेल कट लिन के, नेल कट नेम है। अब जाने यता यता सब नुडल बार पनि भिड छ त। ओ आज त जताततै रेस्टुरेन्ट सबै
अब अन्तिम अन्तिम सकेर लान्छ। ए यसो भयो कि सबै मान्छे बाहिर आयो बाहिर कति मान्छे बाहिर होलिडे गयो नि त, उता फर्क्यो नि त अहिले।
होलिडेबाट आयो। अब बच्चाको लागि पनि मेन बच्चाहरू धेरै थुप्रो छ। अनि बच्चाहरूको लागि अब स्कुलको त्यो एक्सेसरीहरू के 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 किनिदिनु पऱ्यो नि त।
उता सबै भयो। अब साथीभाइहरू के आउने होइन, त्यो हो कि साथीभाइहरू अब चाहिँ जम्मा हो नि भेट्ने, फ्यामिली भेट्ने हो कि
कता हामी यतै हो।
सिधै उता
ल आज पनि यतैबाटै हो बुढो, यतै हो।
होइन, यता होइन हामी चाहिँ
मार्क स्पेन्सर यताबाट आएको नि त। कति हो उहाँ त्यसमा कति पाउँछ? 3.50 होइन, उहाँ 2 पाउन्डमै पाउँछ, 1.5 पाउन्ड बढी किन हाल्ने त नि?
है।
ल टमाटर लानु पर्यो।
दुई पनि ल्याउँछु,
ल ओहो 7 पाउन्ड
दुई पनि ल्याउँछु।
टमाटर कति चाहिन्छ घर?
राम्रो
त्यही राम्रो छ, ठिकै छ। ल त्यही लिनु।
दिनु है।
दाइले चिन्नु हुँदो रहेछ मेरो बुढो चाहिँ हङकङमा।
के अरे तल नेत्रेको दोकानमा गाउँली
हो।
मोमो खाने के के देखिरहन्थेँ, बसिरहन्थेँ म त वान बस्थेँ।
ए भेट्नुभएको हजुर नि हङकङबाट आउनुभएको? ए
तपाईँ नि वान बस्नुहुन्थ्यो नि त।
होइन, हामी चुरोट बस्छ कि
ए
ए
वान चाहिँ कहिले काहीँ चाहिँ साथीसँग घुम्न आइदिएको पनि।
दाइले चिन्नुभएछ, बिचरा बोलाउन आउनुभएको क्या हामीलाई। यो फ्रेस फिक्स के यो पनि ट्राई गरेको है, मलाई त यसको स्वादै मन पर्दै परेन के। कस्तो महँगो है यो, दुईटाको 2 पाउन्ड। पिसको हो कि के हो, बक्सको लागि हो, एउटाको होला। पिस पिसको हिसाबले दुईटालाई 2 पाउन्ड भनेपछि कति महँगो। ड्रेगन फ्रुट 5 पाउन्ड इच। हाम्रो नेपाली दिदी, नमस्ते दिदी। कतातिर रहेछ कतिजना त पब्लिक भन्यो नि त, बल्ल मैले साइन बोर्डमा POPLEY लिएर पब्लिक रहेछ भने म त पब्लिक पब्लिक भनिरहेको छ्या।
उसले चाहिँ यो कमेडी हल छ नि हाम्रो यहाँ माथि, दाइले भनेको त्यही हो है, कमेडी हल छ।
यता पनि कस्तो खुल्ला छ है, यता चाहिँ के भन्दो रहेछ न,
यसलाई पब्लिक भन्छ के भन्छ भने एरियालाई त्यो हो कि भने कि ओक्री भन्छ कि पब्लिक भन्छ कि यो एरियालाई?
पब्लिक भन्दो रहेछ है। ओक्ली
ओक्री कि ओक्री जस्तै कता त्यहाँ देखेँ पब्लिक ओक्री भन्ने एरिया, यसलाई के भन्छ नि यो एरियालाई?
ए हो र, हेर्नु पऱ्यो त्यो साइन बोर्डले। स्कुल रहेछ यता, चिनी हम यता,
चिन्ने त
चिनी हम यता, रेडिङ जाने यता।
यता
हामी चाहिँ अब टेस्टको लाग्यौँ हो, टेस्टको चिनी हाम। ए चिनी हाम पनि यता भन्दो रहेछ। यता मेरो बुढो जुङ्गे बुढो, यता बुढी गुर्सिनी। ए चिनी हाम त यतै पनि साइन बोर्ड त्यता पो देखाएको छ त, हेर त।
होइन, चिनियाम सपिङ सेन्टर भन्छ यो फेरि के यो चिनियाम
ए अँ साँच्चै टेस्टको त्यो साइन बोर्ड चिनी हाम भन्ने यतै रहेछ।
यता यतै रहेछ सपिङ सेन्टर के
ए हो, अब त याद गर्नु पऱ्यो, अति भयो घाटे।
यता चाहिँ चिनियाम भन्छ फेरि के
पब्लीले पब्लिक भन्ने।
ओ चिनियाम भिलेज।
एकचोटि त फनक्क घुम्न जाऊँ चिनी हामतिर कस्तो रहेछ बुढो।
खोइ त्यो कहाँ यता कता बस्छ नि त बुढा।
यता रहेछ चिनी हाम,
चिनियाम भिलेज।
चिनी हाम रेडिङ, रेडिङ यता हो। अँ रेडिङ यतै।
अँ ठ्याक्कै बाटो
ल चिनी हाम सपिङ सेन्टर। अँ यता त्यसको माटेलेन छ, म्याकडोनल्ड यहीँ छ, अनि फेरि ग्रेग यहीँ छ।
गाडी कता माथि राम्रो गाडी है, गाडी ठुलो पार्न है यता।
मलाई चाहिँ त्यो त्यसको उता भन्दा यहीँ यो माटोले अगाडि पार्किङमा सजिलो हुन्छ क्या।
माथि पार्ने उहाँ माथि बनाउँछ ट्रली पनि है।
अँ कति ट्रली पनि कता, म त अप्ठ्यारो लाग्यो क्या माथि त।
हो, अस्ति हामी त्यसो गरेको न माथि कहाँ कहाँ
यहीँ लान्छ नि माटोले, माटोले घुम्ने।
मान्नु पनि टाइम छैन, जानुपर्छ सपिङ गर्नु के काम।
अघि काममा काममा भन्नुभएको छ, 2 दिन छुट्टी लिनुभयो है।
2 दिन लगाउँदा छुट्टी लियो अनि
हिजो त उता गुम्बाबाट आएर त काममा जाने भन्नु भएको थियो के अरे, कहाँ कहाँ जाने नि। पूजा गर्दा पूजा त बल्ल 4:30 बजीबाट रहेछ क्या सुरु त, खास सुरु चाहिँ हामी पछि कसैको पनि पूजा रहेनछ क्या, त्यहाँ प्रोग्राम रहेनछ होइन।
त्यो आनन्द भयो हो, आनन्दले क्या हो नि त, हो त नि,
त्यही भएर मजाले कस्तो राम्रो पूजा भयो हिजो त मेरो सासूको त। ओहो के भन्नु, यो छोए पढ्नु भएको दिदीबहिनीले डङ्ग यस्तो आनन्द आउने होइन, कस्तो मजाले छोए भन्दो रहेछ। सोधेको दिदीलाई हाम्रो छोए पढ्नु भएको अरे, छोए भन्दो रहेछ कि, ए थाहा छैन क्या सरी है।
कति महिना परेको है सायद दिदी भएर होला कि होइन।
म त बिहान बेलुका यसो हल्का धुप बालिदिने हो है, भित्रले यसो सम्झिने मात्रै हो होइन। यसो ध्यान दिदी बहिनीले जस्तो मजाले ध्यान दिएर, मलाई त्यति छैन कि एकदम गहिराइमा म त्यो जान्न जाँदिनँ नि त, त्यो त्यति थाहा छैन। गुम्बा जान्छु यसो।
अच्छा
कता हो फेरि हजुर?
स्किममा
ए आमा मेरो बुढो त के हो निस्किनु भयो?
त ठाउँ नपऱ्यो होइन त टाढो उता हो त कारबार रहेछ यता नो इन्ट्री छ भित्र के।
त यहाँ जति पनि छ त।
अब फर्किँदा हाल्ने नि है,
ए यता आयौँ के, यता बुट्स यतै छ साँच्चै।
फर्किँदा तिमीले कति दुइटा बालोलाई त 100 कति भने होइन?
मेरो बुढोले के बाला अस्ति कहिले हो नेपाली मेलाको दिन भोलि छ भने आज जस्तो गएको थियो नि त, शनिबार लिन गएको थियो। अनि अलिकति सानो भएछ के, अनि त्यो मेलामा जाने लाएर जानु भने सानो चाहिँ मेरो ठुलो छोरीले अब सुन त कहाँ घर छोड्ने होइन, ठुलो मैयाले लगाएर गएँ। आज चाहिँ बनाउनु गएको थिएँ। अनि पैसा बिचरा मैले दिएको त डिक्लाइनहरू के भएर रहेछ कि मैले यादै भएन। बिचरा भाइले बोला आज पैसा नआएर चाहिँ दिदी भन्नुभयो। अनि बुढोले आफै तिर्दिनु भयो कि। अनि आइ ज्याला त 150 भने होइन दुइटाको गरेको, अहिले कहाँको जर्ती सर्ती काटेर हो नि भनेको कि मेरो बुढालाई। मैले कति लिएँ बनाएर 150मा दुइटा बनाइदियो भने कस्तो मिलाएर बनाइदिनु भयो कि भाइले। नत्र त यहाँ एउटाको चुराको 150 हो नि त। ए त्यो सुन ल्याएको त कति वर्ष भइसक्यो त्यो के, 7 8 वर्ष त के, 5-6 वर्ष भइसक्यो।
चार बजे हो नि
अनि नेपाल लान नपाउने काँचो सुन होइन होइन मेरो युट्युब फ्यामिली। अनि त्यो भाइले सोधेको त मिलाइदियो दुइटालाई। अब दुइटा एउटाको प्राइसले दुइटा चुरा बनाइदियो लु त भनेर। अनि काँडा बेसरी काँडा लाग्नु मन लाग्थ्यो नि त, बनाइदिएको। बुढाले त आइ 150 भनेको होइन त, 200 कति काट्यो त गरेँ कि। जर्ती सर्ती गरेर फेरि एयरटेलको हो नि त, जर्ती सर्ती गरेर अनि अलिकति अरे अनि 250 लियो कि। 251 आएको थियो अनि 1 पाउन्ड घटाइदिएको थियो। अनि 250 तिर्नु भयो नि त, म तिर्छु अहिले पो 150 भनेको होइन गरेँ कि त्यहाँ 100 कति 50 भनेको होइन गरेँ कि बुढोले। ए बुढालाई त भन्नुहुन्न क्या प्राइस भन्नु त, न किनिदिन्छ न बनाइदिन्छ होइन। आयामा सधैँ हामी यताबाट आउँथ्यौँ है आमा छोरीहरू, आज चाहिँ यहाँ पछाडिबाट आएको क्या, पछाडिबाट चट्ट। लु ए फुल त अझै छ त भाइ, इन्डोर भयो भने त त्यो उसमा लगाइदिनु पर्छ कि क्या हो, नमान्ने के बुढाहरू चाहिँ।
हो।
अब के लाने, स्याउ छ, यिनीहरूलाई ब्रोकोली लगाइदिनु पर्ला है। ओहो यहाँ त झन् महँगो है, 1.5 पाउन्ड। खान्छ खान्छ बच्चाले खान्छ नि यो है, अरे ल खान्छ भनेको। यो पनि सेल लगाएर चाहिँ यो सानो मैयाले मजाले खान्छ क्या यो, मलाई पनि मनपर्छ कि यो चिज जम्बो ट्युब्स भन्ने।
के हो यो?
थाई चिकन थाई हो यो, यो पखेटा टुप्पो नभएको लाने हो र भनेर नि
ल राख्नु न अनि के
लगेर के राख्ने हो?
जहिले म हिजो पनि खाएको।
त्यही त लगेर त के खाने भयो भनेर के हो। नखाम भयो, कति फ्राई गर्ने हो भाइ। अस्ति सोमबार मात्रै खायो फ्राई, ए नलाने कति पारेको मात्रै खाने होइन। सुगर फ्री यो हजुर ठिक्क हुन्छ क्या एकजनालाई सुगर फ्री। ल चट्ट 20 रुपियाँ पाउनु भयो।
ल जाऊँ।
आउन त आयो। यो चाहिँ ग्लेन के भन्छ होइन, एसपेली सरी मेरो प्रनाउन यही हो के, यही कम्पनी हो। पहिला पहिला डिब्बामा आउँथ्यो नि क्यानमा होइन। ल 120, त्यो चाहिँ कति थियो, 350 ग्रामको। ल साइज घटाएर आयो यही कम्पनी इन टमाटर सस। लु भनेको थिएँ म, त्यस्तै लाएर आएको थिएँ क्या, साइजै घटेर आयो। क्या मिठो हुन्छ यो, मेरो आमाको फेभरेट हो भाइ। मेरो बुढोले पनि कस्तो मन पराउनु हुन्थ्यो है। माइली दिदीले दिनुभएको छ क्या त्यस्तै कम्पनी, दिदीले दिनुभएको दुइटा छ घर अहिले लान्न। मेरो बुढोको बिचरा त्यो रिस्टी पाउनुभयो छैन, सिधै जस्तो छ त्यो रिस्टी भन्ने कस्तो फेभरेट हो कि। तेल त यता हो, तेल छैन, तेल त्यसो भने उता होला, जानु पऱ्यो नि त आलु त। यो लियो, तेल खोज्दा खोज्दै पाएन हो।
कता आलु खाने
सेल लगाएको थियो क्या त्यो 5 लिटरको 6.50मा, अब एउटा ग्यालन मात्रै छ। ए कता कता यहीँ हुनुपर्ने हो, यहाँ त छैन। खोज्दा खोज्दा पाएन तेलै, अनलाइनै मगाउनु पर्ला जस्तो छ। यहाँसम्म आएपछि त कपडा पनि हेरिहालौँ न हो। ल जाडोको ड्रेसहरू सबै आइसकेको चाहिँ छैन। ल जाम जाम, ल हिँड्नु हिँड्नु, ल ल ल ल हिँड्नु हिँड्नु काउन्टरतिर। ए रोप कति पाउन्ड रहेछ? ए छ घर पुरानो छ कि हेर्नु परेन, नकिन्ने भएपछि त। छोरा मान्छेको खोज्दा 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 छैन, छोड्दिनँ अब अनलाइन मगाउनु पर्ला।
यो उसो के लु हजुरको उता यहाँ यतातिर पो रहेछ।
होइन। ए कहाँबाट
टु क्लियर कति रहेछ? 20 पाउन्ड। ए बार्बिक्यू स्ट्यान्ड है, हाम्रो त पोहोर मात्रै किनेको त 20 पाउन्ड भाइ। 60बाट 40, 40बाट 20 पाउन्ड। बार्बिक्यू स्ट्यान्ड, बार्बिक्यू स्ट्यान्ड सेमहरू अझ विथ कभर। हाम्रो सपिङ त यति मात्रै हो। 20 पाउन्डमै ल्याएर राख्ने लाने हो।
के भन्ने
आजको हाम्रो सपिङ यति थोरै होइन, तेल लिन आएको सँगसँगै।
भयो।
अँ भयो कि फालिदिनु हुन्छ कि एकचोटि युज गरेर। डोमिनोस पनि रहेछ, के के रहेछ म त यादै नगरेको भाइ। त्यो पिज्जा त त्यसको पानी पऱ्यो कि फुसफुस है। के को फल हो, के को दाना हो, के को रुख हो। यता त झ्याउ छ कि पछाडिबाट त। ओहो नि पानी त ठुलै पर्यो भाइ तेरिका। लु हेर्नु त पानी ठुलै पर्यो।
सही पानी पऱ्यो है।
अँ एट खै त कता ट्रली पनि। ए क्लिक एन्ड कसले त तेल बरु क्लिक हो त्यो गर्नुपर्छ क्लिक कलेक्टमा है, कलेक्टमा। यसो बिहान रोटी दुध थिएन नि त, तेल पनि सिद्धिनु लाग्यो। अनि के अरे सेल लाग्छ लाग्छ भनेर त हेरेको त सेल लागेछ। ल झिँ आएको त झन् जुन भन्नु तेलै रहेनछ। दुध 10 लिटरमा लिन्थ्यो नि दुध र पाउरोटी। त्यो
के हुन्छ है?
स्याहार स्याहार भयो दौडेको त। मेरो बुढीले थाहा पाउनु भएछ कि किन लागेको त स्लो, किन स्लो गर्नुभयो भनेको त। पानी बर्खा लगाएर बल्ल युकेमा हो नि, जब जाडो सुरु हुन्छ युकेमा है, च्याक लागेको पानी हो।
साँच्चै नै अब त बर्खा लाग्यो त है, पानी पर्ने यस्तो त हो नि नेपालमा। अब चाहिँ बर्खा सिद्धिएर अब हिउँदो लाग्छ आनन्द हुन्छ होइन।
अँ यहाँ चाहिँ उल्टो
यहाँ अब त्यो पानी पर्ने, सिमसिम पानी पर्ने, घाम नलाउने, अब सुरु भयो नि अब त।
अब है अक्टोबर नोभेम्बर लागेपछि त पानी परेको परे परे
रुख झर्ने सब रुख सब पातको रुखको पात सब झरेर उजाड देखिने है।
उजाडै हुन्छ, रुखपात झरेर रुखहरू होइन। अनि फेरि 4 बजे अँधेरो बिहानको 8 बजीसम्म
दिउँसो पनि घामै लाग्दैन, अलिअलि यसो लाग्छ।
अलि झलक झुलुक, अनि 4 बजे अँधेरो भइहाल्छ। बिहानको 8 बजीसम्म त होइन, 7:30 बजे त सम्म त अँधेरै हुन्छ।
अँधेरै हुन्छ नि कहाँको। बेलुका पनि 3:30 बजेबाट त
3:30 बजे बत्ती बाल्नु, रात 4 बजे त झमक्कै रात पर्छ। घरै जाँदैछौँ। मेरो घरको आँगन यस्तो भएको छ, फुलबारी नै भनौँ न, फुलबारी है। जुत्ता फुकालेको यो यहीँ टाँसियो कि सिनेमा खाने चामल सिक्दैछ बुढाले हतार गरेर कि हिँड्ने बेलामा ठ्याक्कै यो आएको थियो नि त, यो पनि जोड्ने अरे होइन त, पानी परेर है। चट्ट लाएर हामी चाहिँ भात खान लगाएको 3 बजेर 12 मिनट गयो है।
भयो।
भातमा चाहिँ आज है ताजा यो पनि चटनी पनि अस्ति आइतबारको, मासु पनि ए सोमबारको, सरी मासु के अरे मासु पनि यो खसीको मासु सोमबारको, यो पनि सोमबारको, सब्जी पनि थियो, दाल पनि सोमबारको के है।
सोमबारको मान्छे पनि सोमबारको
बुढोले च्याउ चाहिँ खान्छु भन्नुभएको थियो होइन बुढो।
खाए त।
ए तरकारी थुप्रो छ, भुटुवा पनि छ, अनि मासुहरू पनि छ, सब्जी पनि छ। भयो आज त लास्ट डे खाइदिनु पऱ्यो, 3 दिन त भयो भनेर। अनि ल ल भनेर भात बसाले, सपिङ गरेर आएर भात बसाले, अनि दाल पनि तताएँ, दाल पनि अस्तिकै हो नि त। अनि यो खुर्सानी पनि ताजै हो, मेरो नन्दले दिनुभएको चिज, नन्द र भाइले, thank you है। मिठो ए मिठो अरे पिरो रहेछ है। ल खानु। ल यो भुटुवा के थुप्रै थियो, अलिकति ज्वाइँ कान्छालाई पठाइदियो, आउनु भएन। अनि अलिकति माइला भेनालाई पठाइदिएँ, 3 किलो बनाइदिएँ, 3 किलो लिएर आउनु बुढो, फ्रोजन गरेर राखौँ भनेर के घरिघरि पकाउनु भन्दा भनेर। अनि एक डब्बा चाहिँ फ्रोजन गरेँ, अनि हिजो राखेको थिएँ दुइटा नानीहरूले बेलुका चाहिँ यही खाएर चाहिँ क्या भुटुवा। अनि फेरि यहाँ यो पनि रहेछ है। अनि अब मिठो हुन्छ नि त भातसँग पनि है। ल ल खाएँ बुढो है। ल चियर्स है मेरो युट्युब फ्यामिली।
जाऊ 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 जाऊ।
यो बाल्नु पिरो है, डल्ले त हो है,
है पिरो है,
सही पिरो छ।
पिरो भने कत्रो आफूले खुर्सानी है।
भुटुवा क्या कस्तो, सरी बारीको भुटुवा क्या मिठो छ क्या। खुर्सानी बोट कति धेरै छ क्या, क्या मिठो भएको।
तिनटै सानो रहेछ, चारवटा।
बोट लसुन हाल्नु त बुढो।
ओहो पिरो, ओहो हो हो,
जिब्रोमा लाखा
ओहो मासु,
यही भुजो सबै।
ओहो हो,
ल पिरो मिठो होइन है।
वाउ,
हिजो त्यो चाहिँ खाने बिर्सेछु। सब्जी पनि क्या मिठो भएर चाहिँ सम्धिनीजीले दिनुभएको, मेरो सम्धिनी परिवारले त्यो लाम्चे फर्सी होइन, त्यो फर्सी हालेको भएर उनीहरूले क्या मिठो भएछ सब्जी पनि। हेर्नु त घटटट कत्रो ठुलो पानी पर्यो।
ओ my God है।
हल्का कति 2 बजे मात्रै पानी देखाएको थियो, 30% कति हेर्नु त बाहिर पानी परेको। आज झन् 2 घान कपडा धोएको कामै लागेन।
त्यो त
ए त्यो मेसिनको त साँच्चै अझै निकालेको छैन भाइ, वासिङ मेसिनको त तन्नाहरू
कुन के त्यो त मैले भिजाइराखेको, अब धुने फेरि त्यसलाई त्यो कलर लाग्छ कि, त्यही भएर
पहिला मैले धोएको के हो नगएर रहेछ भनेर फेरि बुढोले त्यो भ्यानिस है के हालेर फेरि घुमाउनु भएछ क्या। मैले त सम्झेँ त जाला नै भनेर क्या, कति त्यो भ्यानिस पनि कति हाल्यो भने।
मैले घुमाएन, एकछिन घुमाएर राखेको, एकछिन घुमाएँ अन्त भिजोस् भनेर के।
ए घुमाउनु भएको छैन? ए त्यही एउटा त्यो टेबल पोस्टलाई दुईचोटि धुनुभयो। ओहो मुसलधारे पानी पर्यो फेरि, अघि बस्यो त फेरि एकछिन बस्यो। त्यहाँदेखि त बुढो फेरि बाह्रमासे फुल यो तेस्रो पटक फुल्दैछ कि त्यो बिचको। मेरो बुढोको फेभरेट होला, पोहोर पनि ल्याएर मऱ्यो, यो साल पनि ल्याउनु भएको मजाले। फुलेको थिएन है बुढो, के फुलेको थियो? फुल्दै थियो, फुलेको ल्याएर त्यो झऱ्यो, त्यसपछि फुल्यो, अहिले फेरि त्यो झरेर फेरि फुलेछ होइन, कति राम्रो। अनि यो फुल सेतो र रातो के अरे मरुन कलर होला, कस्तो राम्रो भएर फुल्यो। ए पानी त बाबा कति ठुलो परेछ नि त। यो त थन्काउने भन्दा भन्दै कभर छ, कभर कता ल यो तल बिछ्याउने के आगोबाट सेफ्टी के भन्छ त्यसलाई, के भनेर मैले सर्च गरेको नि एमाजोनबाट, त्यहीँ राख्ने हो नि, त्यत्तिकै भयो। अन्त पानी परेको। आजको मेरो डिनर यही हो। अस्तिको सोमबारको
Thank you for watching.
के अरे खरबुजा के कसैले पनि खाएन, अलिअलि मात्रै खानुभयो है। हिजो राति खायौँ, अघि दिउँसो खाएँ मैले, फेरि अब मेरो त डिनर यही हो।